प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पहाडको राजनैतिक स्थायी समाधान विषय चाँडै सर्वदलीय कमिटी गठन गरी राज्य र केन्द्रसित वार्ता सुरु गर्ने गोरामुमो दार्जिलिङ अध्यक्ष अजय एडवर्डको भनाई। हाउस फर अल योजना अन्तर्गत 18 नम्बर वार्ड निवासी दुईजना लाभार्थीहरूलाई घर हस्तान्तरण। स्वच्छ भारत अभियान पोखरेबुङ क्षेत्रमा व्यावहारिक रूपमा नभइरहेको क्षेत्रवासीको गुनासो। अनि मिस कालेबुङ युवाहरूको निम्ति धेरै राम्रो प्लेटफर्म रहेको मिस कालेबुङ 2018 बिन्नु तामाङको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक टोली दिल्ली पुगेर सांसद राजु विष्टसित भेट गरी पहाडको राजनैतिक स्थायी समाधान विषय चर्चा गरेको पार्टीका दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले पत्रकार सम्मेलन मार्फत कुरा अघि राख्दै चाँडै सबै दलहरूलाई लिएर कमिटी गठन गरी राज्य सरकार अनि केन्द्र सरकारसँग वार्ता सुरु गर्ने बताएका छन्।
जुन चाहिँ भारी मतमा राजु विष्टलाई जिताउनु भयो, राजु विष्ट भाइलाई जिताउनु, त्यो केसको लागि जिताउनु भयो हैन? एमपी ल्याडको लागि हैन, काम कुराको लागि, त्यसको लागि जिताउनु हामीले जिताएनौँ। हामीले हाम्रो जातिको मुद्दा। सो यसमा चाहिँ के ठोस कुरा भयो भन्दाखेरि चाहिँ छिटो भन्दा छिटो हैन, राजु भाइले यसमा उहाँको करेस्पोन्डेन्स होम मिनिस्ट्री अमित शाहसँग उहाँको भेटघाट, उहाँको करेस्पोन्डेन्स हामीलाई देखायो अनि हामीलाई भन्यो कि छिटोभन्दा छिटो हैन यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको डायलग, त्यो बाइपार्टाइट पनि हुनसक्छ, ट्राइपार्टाइट पनि हुनसक्छ। किन भनेको भन्दाखेरि बाइपार्टाइट चाहिँ अब स्टेट गभर्मेन्ट अगाडि आएन भने त्यो बाइपार्टाइट हुन्छ हैन। तर स्टेट गभर्मेन्टलाई म अनुरोध गर्छु अनि म बिन्ती गर्छु हैन कि तपाईले पनि इलेक्सनमा गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटी क्राइसिस अनि यसमा बोलिदिन्छु, यो गरिदिन्छु भनेर भन्नुभएको थियो। सो आजको दिनमा सेन्टरबाट जे पल भयो भने हैन हाम्रो जुन चाहिँ हाम्रो लङ टर्म लङ पेन्डिङ हाम्रो जुन चाहिँ हाम्रो जातिको हाम्रो जग्गाको एउटा लङ टर्म पेन्डिङ जुन चाहिँ एउटा माग छ त्यो सेन्टरबाट हुनु थाल्यो भने तपाईहरूले पनि यसमा तपाईहरूले जुन चाहिँ वचन राखेको थियो इलेक्सनको अगाडि हैन, त्यो वचनलाई तपाईहरूले शिरउपर राखेर तपाईहरूले पनि वेस्ट बेङ्गल गभर्मेन्टले पनि यो ट्राइपार्टाइट मिटिङमा भाग लियो भने यो हाम्रो जग्गा, हाम्रो क्षेत्र, हाम्रो जातिको निम्तिको लागि यो राम्रो हुन्छ। सो हामी खुसी भएर फर्केको छौँ कि हाम्रो जाति बिक्री नभएर चाहिँ हाम्रो permanent political solution separation from West Bengal हो, यो चाहिँ अगाडि बढ्यो भने चाहिँ सबैजना एउटा सन्तुष्ट हुन्छ भनेर हामीले त्यो पनि भन्नु पायो। अनि उहाँले क्लियरली भन्नुभएको छ छिटोभन्दा छिटो हाम्रो गठबन्धन जतिजना पार्टीहरू थियो उहाँहरूको सबै टोली ल्याएर होम मिनिस्टरसँग चाहिँ यो dialogue for permanent political solution यो डायलग चाहिँ अगाडि बढाउँछ। त्यो बाहेक हाम्रो अरू कुरा पनि भयो हैन।
हाउस फर अल योजना अन्तर्गत 18 नम्बर वार्ड स्थित चन्द्रलोकमा निर्माण गरिएको दुईवटा घरहरू नगरपालिका विभागले लाभार्थीहरूलाई हस्तान्तरण गरेको छ।
2017-18 को उक्त स्किम अन्तर्गत वार्ड पार्षद मुन्ना लामालाई कुल 25वटा घरहरू प्राप्त भएको थियो, जसमध्ये 11वटा घरहरू अघिबाटै निर्माण गरेर लाभार्थीहरूलाई हस्तान्तरण गरिसकेको छ भने यसै वार्ड अन्तर्गत चन्द्रलोक निवासी दीपक मोथे अनि मनोज छेत्रीलाई आज नयाँ घरको विधिवत उद्घाटन गरी हस्तान्तरण गरेको हो। नगर अध्यक्ष रवि प्रधान, पार्षद रत्न पाख्रिन बम्जन अनि अन्य प्रतिनिधिहरूको उपस्थितिमा पार्षद मुन्ना लामाले लाभार्थीहरूलाई घर हस्तान्तरण गरेकी छन्। यता आफूहरूले विभागको पहल अनुरूप यसरी पक्का घर पाउन सकेकोमा लाभार्थी दीपक मोथे अनि उनकी पत्नीले आभार प्रकट गरेका छन्।
राम्रो लाग्दैछ मलाई।
पहिला पुरा भत्केको थियो हाम्रो हो, उहाँ सरहरूले गर्नुभयो, मुन्नाजीले गर्नुभयो र चाहिँ अहिले राम्रो भएको छ। धन्यवाद भन्न चाहन्छु।
यसरी नै अध्यक्ष रवि प्रधानले लाभार्थीहरूले सरकारी सहुलियतको राशिलाई राम्रोसित उपयोग गरिरहेका कुरा अघि राखेका छन्।
हामी खुसी पनि छौँ, किनभनेदेखि जुन प्रकारले उहाँहरूले एउटा आफ्नो पनि लगानी लगाएर एउटा राम्रोसँगले घर बनाएको छ र सरकारी सहुलियतको जुन चाहिँ राशि छ त्यसलाई पनि एकदमै राम्रोसँगले उपयोग गरेकोमा हामी सम्बन्धित पार्षदिका, पार्षदहरू अनि जसले जति पनि बेनिफिसियरी छ उहाँहरूलाई सबैलाई धन्यवाद अनि बधाई पनि दिन चाहन्छु।
पार्षद मुन्ना लामाले 2017-18 मा 25वटा घर, 2018-19 मा 25वटा अनि 2019-20 को लटमा मिलाएर कुल 85वटा घरहरू प्राप्त गरेकी छन् भने 2017-18 अन्तर्गत प्राप्त गरेको 25वटा घरहरूमध्ये 13वटा घरहरू निर्माण गरिसकेकी छन्। निर्माण गरेको घरहरू पनि लाभार्थीहरूलाई हस्तान्तरण गरिसकेकी छन्। प्राप्त गरेको 85वटा घरहरू चाँडै लाभार्थीहरूलाई हस्तान्तरण गरिने भएको छ। यता पत्रकारहरूलाई सम्बोधन गर्दै पार्षद मुन्ना लामाले पहिलो लटमा प्राप्त गरेको 25वटा घरहरू यसै वर्ष सम्पूर्ण लाभार्थीहरूलाई हस्तान्तरण गरिसक्ने बताएकी छन्।
र अब उहाँहरूको घर एकदमै कस्तो अब अवस्थामा थियो, तर उहाँहरूलाई चाहिँ म किन धन्यवाद दिन चाहन्छु भने यस्तो बिमारी अवस्थामा पनि उहाँहरूले आफ्नो अलिकति भए पनि लगानी गरेर गभर्मेन्टले दिएको पैसामाथि थपेर यति राम्रो घर बनाएकोमा एकदमै खुसी छु। र जतिजनाले पनि अहिले घर बनाएर ओपनिङ गर्दैछ र उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै नगरपालिका हाम्रो अध्यक्ष हाम्रो रवि सर र हाम्रो जुन चाहिँ अफिसमा बसेर काम गर्नुभएका हाम्रो सुदिन सर, हाम्रो मन्दिरा बहिनी, हाम्रो भाइ कृष्ण भाइ, जसले चाहिँ आएर जियो ट्यागहरू गर्दै हिँड्छ, उनीहरू सबैजनालाई नै म धन्यवाद भन्न चाहन्छु।
अहिले घडी देशमा स्वच्छ भारत अभियान चलाइँदै गरे तापनि पोख्रेबुङ क्षेत्रमा भने यसको व्यावहारिक प्रयोग नभइरहेको देखिन्छ।
फोहोर मैला प्रबन्धन देशका निम्ति चिन्ताको विषय भएको महसुस गर्दै देशका प्रधानमन्त्री नरेन्द्र मोदीले स्वयं यस अभियानको घोषणा गरेका थिए। अभियान अन्तर्गत देशमा नै मैला प्रबन्धन विषय जागरुकता दिलाउँदै यस विषय कार्य गरिँदै आइरहेको छ। अर्कोतिर कतिपय स्थानहरूमा यस अभियानको भनेजस्तो सकारात्मक प्रभाव नभइरहेको पनि यदाकदा देख्न सुन्न पाइन्छ। यसै सन्दर्भमा कुरा गर्नुपर्दा नौवटा कमान र तीनवटा बस्तीको साझा संसाधन मानिने पोख्रेबुङ बजारमा फोहोर प्रबन्धनको उचित पहल नभइरहेको देखिएको छ। बजारको रानी चौक नजिकै टर्जम रोड मुनि फ्याँकिएको उक्त मैलाले पोख्रेबुङ बजार प्रदूषित हुँदै गइरहेको बताइन्छ। यसबाट निस्केको दुर्गन्धले बजारका मानिसहरू प्रभावित बन्दै गइरहेको बताउँदै सम्बन्धित निकायले उचित पहल गरिदिनुपर्ने स्थानीय बासिन्दा मणिकुमार राईले माग गरेका छन्।
अनि किटाणुहरू बढिराखेको छ, केही सरकारले बन्दोबस्त केही गरिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई।
2018 मिस कालेबुङ बिनु तामाङले मिस कालेबुङ बनेपछि देशको विभिन्न ठाउँहरूमा पुगेर विभिन्न अडिसनहरूमा भाग लिएर विभिन्न टाइटलहरू जित्न सफल बनेकी कुरा पत्रकार सम्मेलन मार्फत अघि राख्दै मिस कालेबुङ युवाहरूको निम्ति धेरै राम्रो प्लेटफर्म रहेको बताएकी छन्।
अनि मैले मिस कालिम्पोङ सकेर चाहिँ मैले इन्डियाज फेसन आइकन गोवामा गर्ने चान्स पाएको थिएँ। त्यहाँ चाहिँ सबै स्टेट, इन्डियाको सबै स्टेटबाट पार्टिसिपेन्टहरू आएको थियो। अन्त त्यहाँ चाहिँ म टप 5मा थिएँ। आफ्टर that चाहिँ मैले भिगरस आइकन इन्डिया जुन चाहिँ देहरादुनमा भएको थियो, त्यसमा गर्नु चान्स पाएको थिएँ। त्यो चाहिँ अन्डर मिस्टर सुधांशु नेगीले गराउनु भएको थियो, लम्हे प्रोडक्सनको अन्डरमा। अन्त त्यहाँ चाहिँ म रनर्स अप भएको थिएँ। सो अब हाम्रो यो मिस कालिम्पोङ पनि फेरि हुँदैछ यो 8 तारिकको फिनाले डिसेम्बर।
अन्त हाम्रो सिइओ मिस्टर ग्याल्छेनलाले गराउनु हुँदैछ। अन्त यो चाहिँ एकदमै हाम्रो यङ्स्टरहरूलाई राम्रो प्लेटफर्म दिएको छ, एकदमै कन्फिडेन्ट बढ्छ यसले गर्दा, अन्त धेरै अगाडिसम्म जानु सक्छ। सो सबैलाई चाहिँ यो हाम्रो कालिम्पोङको सबै यङ्स्टरहरूलाई चाहिँ अगाडि आएर यसमा पार्टिसिपेट गरिदिनु भन्न चाहन्छु। Thank you.
Kurseong महकुमा अन्तर्गत पानीघट्टा खेल मैदानमा जनमुक्ति आदिवासी फुटेज कमिटीले सधैँ वर्ष झैँ यस वर्ष पनि स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको जन्म जयन्ती पालन गर्ने भएको कमिटीका सहसचिव फुलचन्द्र कुजुरले बताएका छन्।
यस वर्ष विशेष गत वर्ष जुन हामीले बिरसा मुन्डा सिमलबाडीमा मनाएका थियौँ र त्यसमा अध्यक्ष भाषण राख्दै हाम्रा भूतपूर्व बिओएका चेयरम्यान विनय तामाङज्यूले जुन आदिवासी समाजहरूले जुन एउटा वर्षौँदेखिको माग राख्दै आएको थियो, वीर बिरसा मुन्डा जयन्तीमा एउटा बिदा घोषणा गरिदियोस् भनेर, त्यो मागलाई उहाँहरूले सहर्ष स्वीकार गरेर उक्त दिन 15 नोभेम्बरको दिनमा सम्पूर्ण जिटिए क्षेत्र नै बिदा हुन्छ भन्ने घोषणा गर्नुभएको थियो र त्यो सही रूपमा उहाँहरूले यस वर्ष 15 तारिक नोभेम्बरमा सम्पूर्ण जिटिए नै बिदा घोषणा गर्नुभएको छ र त्यसले गर्दाखेरि हामी सम्पूर्ण आदिवासी जनता, आदिवासी जनमुक्ति मोर्चा फुटहिल्स कमिटी, हाम्रा बिओए अध्यक्ष अनित थापाज्यू अनि हाम्रा पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई उक्त मागहरूको निम्ति हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यस वर्ष हामी यहाँ गिरमिट लाइन 9 एकड मैदानमा बडो धुमधाम साथमा सांस्कृतिक प्रोग्राम साथै अर्केस्ट्रा ब्यान्डहरू लिएर अनि हाम्रो आदिवासी परम्पराहरू देखाउनको निम्ति एकदमै धुमधामले यहाँनिर मनाउन गइरहेको छौँ। यसमा हजुरहरू सबैलाई सबै यहाँनिर आएर उपस्थित भइदिने म यहाँबाट यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
पहाडको राजनैतिक स्थायी समाधान विषय चाँडै सर्वदलीय कमिटी गठन गरी राज्य र केन्द्रसित वार्ता सुरु गर्ने गोरामुमो दार्जिलिङ अध्यक्ष अजय एडवर्डको भनाई। हाउस फर अल योजना अन्तर्गत 18 नम्बर वार्ड निवासी 2 जना लाभार्थीहरूलाई घर हस्तान्तरण। स्वच्छ भारत अभियान पोखरेबुङ क्षेत्रमा व्यावहारिक रूपमा नभइरहेको क्षेत्रवासीको गुनासो। अनि मिस कालेबुङ युवाहरूको निम्ति धेरै राम्रो प्लेटफर्म रहेको मिस कालेबुङ 2018 बिन्नु तामाङको भनाई। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
गोरुबथानको इतिहासमा पहिलो पटक नाच अनि नाचौँ आफ्नै दममा सबैलाई झुमाऊ थिम लिएर पल स्टुडियोको प्रस्तुति र पारिजात फाउन्डेसन सोसाइटी अनि अप्पर फागु वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा सुरु भइरहेछ गोरुबथान डान्सिङ स्टार सिजन 1। कालेबुङको निम्ति अडिसन आगामी 17 नोभेम्बर 2019 को दिन एसयुएमआई स्कुल कालेबुङमा सम्पन्न भइरहेछ। Audition category junior under 12 years अनि senior above 12 years. Entry fees solo rupees 500, duet rupees 700 अनि group rupees 1000। Winner prize rupees 70,000 अनि टप 10 फाइनलिस्टलाई म्युजिक भिडियोमा चान्स दिइने साथै ट्रफी प्रदान गरिनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9734786424 अनि 9679020467।
हरिओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला। कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्। कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्। कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वाल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ।
यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Berlia Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593677 454 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिटमी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।